नमस्ते साथीहरू, तपाईहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र साथीहरू, आज पनि म एउटा सानो कोसेली लिएर आएको छु। त्यो कोसेली धेरै लामो पनि छैन र यो कोसेलीलाई हजुरहरूले सुरुदेखि लास्टसम्म हेरेर अथवा यो कोसेलीलाई सुरुदेखि लास्टसम्म सुनेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। तपाईहरूलाई थाहा छ, म यो कोसेलीमा लगभग लगभग नयाँ नयाँ नै छु। तपाईहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिदिनुहोला, किन भन्दा म यो कोसेली बारेमा अलिकति नयाँ पनि छु र यो बारेमा म केही कुरा सिक्दै पनि छु। साथीहरू, प्लिज तपाईहरूले जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला है त। अब म जाँदैछु यो मैले लिएको कोसेलीतिर। फरक छ नि प्रिया तिमी र ममा, फरक छ नि प्रिया तिमी र ममा, तिमी सुखका दिन गन्दैछौ, तिमी सुखका दिन गन्दैछौ, म दुःखका रात काट्दैछु। तिमी नयाँ बिहानमा बिउजिन्छौ, तिमी नयाँ बिहानमा बिउजिन्छौ, म पुराना रातसँग लड्दैछु। तिमी सम्झनालाई मिठो बनाउँदैछौ, तिमी सम्झनालाई मिठो बनाउँदैछौ, म पीडालाई सहन लायक बनाउँदैछु, म पीडालाई सहन लायक बनाउँदैछु। सायद यही हो हाम्रो अन्तिम समानता, सायद यही हो हाम्रो अन्तिम समानता। तिमी खुसी हुन सिक्दैछौ, तिमी खुसी हुन सिक्दैछौ र म तिमी बिना बाँच्न सिक्दैछु, र म तिमी बिना बाँच्न सिक्दैछु। ल साथीहरू, मेरो यो सानो जो कोसेली लेखेको थिएँ म यतिमै अन्त्य गर्दैछु। ल हजुरलाई धेरै धेरै धन्यवाद। यो मेरो सुरुदेखि लास्टसम्म मेरो कोसेली सुनिदिनु भएको र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी मैले यो मेरो कोसेलीहरू लिइराख्नेछु र हजुरले साथ सपोर्ट दिइराख्नु भएको छ र दिइराख्नुहोला भन्न चाहन्छु। यो भिडियोलाई म यतिमै अन्त्य गर्दैछु। फेरि अर्को भिडियोतिर भेट भइराख्नेछौँ। हस्त, नमस्ते, धन्यवाद। हजुरको यो प्यारो ओम समय मगर। त थाहा छ तपाईहरूलाई, यस्ता खालको भिडियोहरू मैले भर्खर भर्खर मात्र सुरु गर्दैछु। कतिपय ठाउँमा मैले भन्न बिर्सेको हुम्ला र कतिपय ठाउँमा मैले लय मिलाउन नसकेको हुम्ला। प्लिज हजुरले यो बारेमा कमेन्टमा बताइदिनु होला। हस्त, धन्यवाद। अर्को भिडियोमा छिटै नै भेट हुनेछौँ। Okay, bye bye.